लेलेको जङ्गल आज हाम्रो गुफा कोन्ज्योङसुङसम्मको अगाडि दुईजना बाबा माइजूहरू हुनुहुन्छ, हामी दुईजना पछाडि पछाडि फलो गर्दैछौँ। फाइनल्ली पुरै अफरोड रहेछ तल लेलेबाट अलिकति चढेपछि। अब चाहिँ हामी ठ्याक्कै बुद्ध पार्क आइपुग्यौँ। कम्प्लिट अफरोड रहेछ, धेरै गाह्रो। हिमाल ढुङ्गै ढुङ्गा रहेछ यहाँ। स्वयम्भूको तीन बुद्ध जस्तो रहेछ। हामी यहाँबाट गुप्तेश्वर गुफा जाँदैछौँ। यहाँ त बाटो राम्रै रहेछ, उता त बाटो डेन्जर। कोन्जोसुमदेखि मासतिर उक्लिने बाटो त डेन्जर रहेछ। ल, वरिपरि हिमाल, राम्रो ठाउँमा रहेछ हिमाल त वरिपरि देख्दो रहेछ। फाइनल्ली हामी गुप्तेश्वर महादेव आइपुग्यौँ। जङ्गलको बिचमा रहेछ पुरा। यहाँ चाहिँ महादेवको मन्दिर रहेछ। अनि यहाँबाट गुफा, पुरै भिड छ आज, 10वटा बस आएर रहेछ। महादेवको मन्दिर। एकैचोटि छिर्दा भित्र फेरि सफिकेसन होला नि, गाह्रो। गुफा।
यसो यता आउनु पर्यो, अलिक यतापट्टि। हजुर, ल गजब।
ल।
बहिनी पर्नु पर्नु एकछिन पर्नु न, हामी ओर्लिन्छौँ अनि खुट्टा चिप्लिन्छ। कोही मन्यान।
एकजना उयो मात्रै थाना एकचोटि।
एकछिन पर्नु नआउनु के हो, थाहा छैन।
कि जय।
जय गुप्तेश्वर महादेव की
जय हो। यता के के हो यो टिकट टल्किएको?
गुप्तेश्वर महादेव की पानी रोसाएको। त्यो होइन, कस्तो यसो भयो कति
सानो बाटो छ कि त्यहाँ साइडमा छिर्नै मिलेन।
यहाँबाट नि भित्र।
छिर्ने ठाउँै छैन त, कहाँ छिर्ने त अनि?
जय गुप्तेश्वर महादेव की। अनि कति बेर उभिनु भएको त्यो दिदी बहिनीहरू?
ठाउँै छैन त, अनि कसरी जाने त?
होइन, उहाँ चाहिँ कति धेरै बेर बस्नु भयो भने कि?
त्यहाँ चाहिँ कति बेर बस्नु?
त्यही उता भित्रकोहरू बाहिर निस्किनलाई ठाउँ भएन कि, अनि त्यसपछि
त्यहाँबाट अझै भित्र जानु पर्ने?
अँ, त्यहाँ त नि छिर्ने ठाउँ खोइ, अब त्यो त हेर्नै पर्छ त्यहाँ।
जय गुप्तेश्वर महादेव की। यसो आउँदै आउनुहुन्न भन्दै थियो त्यहाँ।
बत्ती त हालेपछि टाढो ठाउँ ठाउँ बत्ती हाल्नुपर्ने कि है।
आना
बत्तीको व्यवस्था।
अक्सिजन सिरो।
कति पर बस्नुभएको हे गुप्तेश्वर महादेव प्रभु परमात्मा।
देव प्रकट जी हान जीवे नरहे खाना छु।
जय जय।
भित्र अझै खोज्दो रहेछ है।
धेरै बेर बस्नु
ओके, अब कोट चाहिँ थाहा मलाई
यसो उप्पो सामान ल्याएर अनि
कोही पनि सक्छ रे मुला। कोही पनि जाँदैन अब।
यसो कोल्टे गर्नु उता जाने ठाउँ छ।
जाँदैन, कोही जाँदैन।
महादेव भगवान।
देखियो होइन भगवान्, यहाँ खोजमा होइन यो।
भाइ, त्यस्तो खुट्टा नगर्नु त, त्यो त्यस्तो खुट्टा गर्नु हुँदैन नि।
होइन, आएर ठाउँै छैन अनि कसरी छिर्न लायक पो भन्नुभएको रहेछ हावा।
होइन।
तल गुप्तेश्वर गुफा गएर पुनः यही बाटो फर्क्यौँ। झर्नु त सजिलै भएको थियो, उक्लिन गाह्रो। आकाश कति सफा छ। हाम्रो टोली अगाडि गइरहनु भएको छ।
अन्नपूर्ण रेन्जदेखि देखिँदैन।
यो फुलचोकी डाँडा हो त्यो? हो र? कति नजिक देख्यो त?
2 घन्टामा पुगिन्छ यहाँबाट।
2 घन्टामा?
हजुर।
यो देखेको चाहिँ फुलचोकीको डाँडा।
मणिचुर।
खै मणिचुर कहाँ देख्यो हजुर?
नाङ्ले मणिचुर।
उता? ए ए ए, यो खोजमा।
ओखर बाबा भनिहाल्छ के? ओखर बाबा के अरे?
जर्सिङ।
जर्सिङ बाबा।
खोइ कता गयो फेरि?
कहाँ आइपुग्यो रूपा आज?
यो चाहिँ
त्यो पारिपट्टिको टावर के भन्थ्यौ त?
फुलचोकीको डाँडा। यहाँबाट सट्ट त्यहाँ गएर खुट्टा हामफाले चाहिँ गोदावरी पुग्दो रहेछ।
ल।
त्यहाँबाट त झर्ने बित्तिकै त कति छिटो पुग्थ्यो नि, यहाँबाट त्यहाँ चाहिँ उडेर।
त्यही त नि। भाइजी कस्तो भयो यात्रा अनि?
उडेर जानु पर्यो। एडभेन्चरस।
मामा कस्तो छ यात्रा?
धेरै खतरा।
मामा भनिदिनु त के के हो त्यो पारिपट्टिको?
पारिपट्टि फुलचोकी डाँडा।
फुलचोकी डाँडा, त्यो लाङटाङ।
हाम्रो यहाँ योगा ग्रुप एउटा बुद्धको मात्रै राम्रो आउँछ कि।
ए हो ल,
ल।
अलिक खिचिरहेको छ भने ऊ हाम्रो
भरे युट्युब आउँछ। गाउँपालिका।
ललितपुर जिल्लाको चाहिँ कुन्चेसम गाउँपालिका।
हुन्छ, त्यहाँ राख्नु।
बिहान उठेर यस्तो फुर्ती, ओहो ल।
पेपर त छैन नि।
म ल्याउँछु भन्दै थिएँ, बिर्सेँ।
मैले पनि ल्याउँछु भनेको थिएँ।
होइन, पर्दैन, सोधे मात्रै मैले।
झिकाएको थिएँ क्या मैले त।
सोधे मात्रै।
एउटा के गर्नु त्यो अब त्यो खै छ भन्ने मात्रै हो यो।
नाम मात्रै।
खोइ दही कुन चाहिँ भाँडा हो?
दही यतापट्टि छ।
हाल्नु न राख्नु।
खोइ गिलास आएन क्या?
गिलास।
गिलास आएन भने।
त्यहाँनिर यता पनि छ कागजमा।
ल्याएको।
चिया ल्याएको चिया ल्याएको हो र?
कहाँ जाने? कसले चिया बोकेर आएको नि?
अब खाना खाइसकेर हामी प्रस्थान गर्दैछौँ। ल आज वेदर पनि त्यही त,
अलिकति मात्रै खानु पाइयो त हो कि नि?
त्यो त पक्का हिँड्ने, अब हाइकिङको लागि ठिक रहेछ।
कोन्जेसोमा भिड हेर बाबा, 10वटा बस चाहिँ पिकनिकै आएछ, बसै बस, भिडभाड कति हो कति बस पनि।
होइन 5 बजे ल्याउनु पाइहाल्यो नि तपाईँले। ल राखेको पनि तपाईँले नै हो।
बाटो यस्तो कम्प्लिट अफ रोड, कुन्द्रुङ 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 कुन्द्रुङ, यस्तो पहिरो झरेको छ।
त्यो फोटो खिच्नलाई भिडियो खिच्नलाई रेडी 1 2 3 भन्नु है भन्ने। ए त्यो पोजमा हुँदैन नि हामी।
एक्सनमा।
ल हामी पाथिभरा देवी आइपुग्यौँ। पाथिभरा देवी बाटो कोन्जोसियमबाट यहाँ आउने बाटो चाहिँ राम्रो रहेछ।
आइहालिन्छ भन्ने। गाडीवाला कारवालाले पनि यो बाटो कहाँ पुग्छ भन्थे।
आइसक्यो, पाथी किनेर चढाउनु पर्छ। पाथिभरा मन्दिर आइपुग्यो। नल्लु कोन्ज्यम
ल मामा रूपा
के हुन्छ लिएर भयो नि फेरि गर्नु कति वर्ष पछि
है कति लिएर
है गजब आयो।
मन्दिर आउँछ
आउनु।
हामी पाथिभरा माताको प्राङ्गणमा आइपुगेका छौँ।
ओरिजिनल 2100।
कोन्ज्यो सुम त्यो माथि पहाडको टुप्पोमा त्यहाँनिर पुगेर आयौँ हामी। यहाँनिर यहाँ यो खनेको बाटो त्यो फेदीमा गएर त्यो पुरै भ्याएर यहाँबाट चढेर आयौँ।
त्यो हुमाने भन्ज्याङ त्यता हो क्या रूपा हेर त, त्यो माथि देखेको त्यो
हुमाने फापरै फापर फलेको रहेछ। यी यस्तो हुन्छ फापरको फुल। अब फर्किँदैछौँ, पाथिभराको दर्शन गरेर हामी फर्किँदैछौँ। कस्तो भयो?
फापरको साग खान्छ छैन रूपा?
खान्छ आमाले माथि पछाडि बारीमा फलेको साग फापर भन्नु त यस्तो हुन्छ फापर, रातो रातो खान्छ नि साग फापरको, मिठो हुन्छ।
अमिलो हुन्छ कि हो?
अमिलो अमिलो हुन्छ। अहिलेको भाइरल रिसोर्ट, जुत्ता खोलेर खोलामा गएर कफी खाने ठाउँ रहेछ यहाँ, एकदम भाइरल, अहिलेको प्रख्यात सुपरहिट।
पनि कति धेरै रहेछ। ओहो, खोलामा हेर, बाइक राख्ने ठाउँ छैन, गाडी र बाइक त राख्ने ठाउँ जाम, माथिदेखि जाम छ। ऊ ल, कति हो कति मान्छे, केही छैन, त्यही एउटा रिसोर्ट हो, भिड।
यहाँ त साँघुरो थियो है यहाँ।
यो प्रचण्डजीको रिसोर्ट हो रे भन्ने यहाँ सुन्न आयो। यहाँ प्रचण्डजीको रिसोर्टमा जानलाई यहाँ भिड हेर्नु त, यहाँ टोकन लिएर छिर्न पर्ने रहेछ। ल, गाडी त कति हो कति हो, भिड कति हो कति हो। ल, गाडीको मात्रै लाइन कति छ। हामी लेले आइपुग्यौँ फर्केर। मनोकामना, लेले मनोकामना आइपुग्यौँ। पिकनिक आउन चाहिँ आमामा कति भिड हो आज त। आमा। ल, हामी फाइनल्ली लेले मनोकामना फुलचोकीमै मनोकामनामा ल्याइछ नि त, मनोकामना मन्दिर आइपुग्यौँ।
आमैको
श्री गणेशाय नमः। आनन्द रहेछ, जङ्गलै जङ्गलको बिचमा मनोकामना मन्दिर। पिकनिक आउन चाहिँ एकदम गजब ठाउँ रहेछ। जङ्गलको बिचमा भगवान् आएर बस्नु भएको रहेछ। लेले मनोकामना। शनिबार चाहिँ जताततै पिकनिक, भिडभाड, कहीँ कतै खाली रहेनछ। अँ, त्यहीँ देखाएको थिएँ। त्यहाँ धाराहरू पनि रहेछ, पोखरी। पिकनिक चाहिँ यता रहेछ, पिकनिक स्पट।
कोही ठेगान नभए मान्छे थियो भने माथि।
ल हेर भिड यता फेरि।